हैन मुखिया बा, मैले त कुरा त नयाँ नयाँ सुनेको छु, गाउँतिर नयाँ मान्छेको इन्ट्री भएको सुनेको छु। हामीलाई त केही पनि थाहै थिएन, हजुरको छोरा पनि हुनुहुँदो रहेछ।
यो कुरालाई चाहिँ विचार पुर्याउनु है मुखियाजी।
यो कुरालाई किन चिन्ता लिनुहुन्छ?
के असर भनिस् केटा?
हाम्रो यो सम्बन्धलाई कोही पनि बाधक बनेर आउन सक्ने मैले देखेको छैन।
रामे छोरो गोठालो गएको थियो, भोकाएर आउने बेला भयो होला, खाना बनाउनु पर्ने। टाक्राटुर भएछ, के पकाएर खान दिन्छ रामेलाई? ए घरमा टाक्राटुर चामल सिद्धिएछ, भाइ भोकाएर आउँछ होला, एक मानु चामल लिएन।
भएको पैसा ब्याजमा लगाइदिने रहेछौ, के को चामल?
किन वचन लाउँछस्? दिन मन लाग्छ एक मानु चामल दे। म पनि त तेरै आमा हो नि, भोक लाग्छ, एक मानु चामल दिनलाई तैँले यत्रो वचन लाउनु पर्छ मलाई?
तिमी जन्मदिने आमा हौ, तिमी एक मुठी खाने हौ, यहीँ बस, जानु पर्दैन त्यो गोजारीबाट।
म मात्रै यहाँ यति खाएर बसेर हुन्छ? त्यो रामे पनि त दिनभरि काम गरेर भोकाएर आउँछ नि। सङ्ख्ये तैँले के भनेर त्यस्तो, बरु म नि भोकै बस्छु जान्छु। 10 महिनासम्म बोकेर यत्रो हुर्काई बढाई, अहिले मलाई त्यत्रो वचन लाउने त्यो सङ्ख्येले।
के हो पारा? कपाल मात्र कोर्ने हो कि पैसा पनि दिने हो? ल ल, लम्बै चौडै कुरा केही नि जान्दिनँ म। अर्कोचोटि आउँदा रित्तै हात फर्किन नपरोस्, अहिले चाहिँ हिँडेँ म।
हस् भाउजू।
बहिनी के भयो तिमीलाई? निहार अनुहार छ नि त तिम्रो।
के हुनु र दाइ, पीडा सुनायो भने कति छ कति छ।
हिँड नि त।
पाका छैन आमै।
2 दिन भइसक्यो चामल सिद्धिएको, सङ्ख्येबाट माग्न गए नि दिएन। छैन बाबै छैन, के पाक्नु।
यत्रो काम गरेर आएँ, कस्तो भोक लागिरहेछ, के खाने त अब?
बजार जाउँ भने पनि अहिले पैसा टाक्राटुरो सिद्धिएको अवस्था छ।
खान त पर्ने, यसै गरी नखाई बस्ने भने त मरिन्छ त आमै।
तातो भन्दा पनि नानी खानै मन छैन, साह्रै दुःख परेर आएको। 2 दिन भयो घरमा चामल सिद्धिएको, भत्ता आउने बेला भएको पनि छैन।
हो र छाया, को को आएको थियो र घरमा? को हुनु र अप्सरा, बिहानै उठ्न नपाउँदै मनमाया भाउजू आउनुभएको थियो। 2 लाख रुपियाँ दिन पर्ने, रित्तै हात पठाए। अनि अघि भर्खर पनि दानी आमा आउनुभएको थियो, उहाँलाई पनि त्यस्तै भयो।
ढोकासुका थुनेर कहाँ हिँडेका यिनीहरू दुईटी? यिनीहरूको निको चाल चाहिँ छैन।
छोरा दीपक, के हो त घर आएपछि यो घरमा अनेक थरी भइरहेको छ, के गर्न खोजिरहेको छस् तैँले? यो घरमा के भइरहेको थियो तँलाई थाहा छ?
बुवा, हजुरले के भन्न खोज्नुभयो? मैले के गरेको थिएँ? के भएको छ र घरमा बुवा? मलाई त केही पनि थाहा छैन।
के भएको छैन भन्न? बुझी बुझी बुझ्न पचा। आज बहिनी घरमा नभएको कति दिन भयो तँलाई थाहा छ?
बुवा, बहिनी घरमा नभएको पीडा त मलाई पनि छ नि। बुवा, म घर आएँ, चारैतिर हेरेँ, कराएँ, बहिनीलाई घरमा देखिनँ। म धेरै अल्तालिएँ बुवा, बहिनी कहाँ गएछ? कतै हजुरले आफ्नो आफन्तमा त पठाउनु भएन बुवा। म त बहिनी घरमै छ होला भनेर कत्रो खुसी भएर आएको थिएँ बुवा। बहिनी कहाँ गयो बुवा? बुवा, बहिनी हराएको यत्रो दिन भइसकेको रहेछ। हजुरले कुनै एउटा जानकारी गराएको भयो भने त म सोसो लाएर नि खोज्थेँ होला नि त। न पुलिस भाटामा पुग्थेँ कि न आफ्नो आफन्त इष्टमित्र भाटामा पुग्थेँ, न कतै खोज खबर गर्थेँ, सबैलाई जानकारी दिएर खोज्थेँ होला नि त बुवा। किन मलाई यो कुरो थाहा दिनु भने यत्र दिनसम्म दिदी बहिनी हराउँदाखेरि पनि?
अझ नाटक गर्छस्? बहिनीलाई भगाउने तँ होस्। यदि तँ होइन भने तँ घरमा आउनु, बहिनी घरबाट गायब हुनु, तै होस् बहिनी भगाउने।
होइन बुवा, तपाईँले के आरोप लाउँदै हुनुहुन्छ मलाई यस्तो? यो आफ्नै बहिनी जान जान मैले किन भगाउने? के कारणले भगाउने मैले आफ्नो बहिनीलाई?
तैँले नभगाएको भए मेरी छोरी कहाँ गई त? यतिका वर्षसम्म घर छोडेर नहिँडेकी मेरी छोरी रातारात तँ आउने बित्तिकै यो घरबाट गायब भई। मलाई अरू कुरा केही पनि थाहा छैन। आज र भोलिमा मेरो छोरी यो घरमा आएको हुनुपर्छ। मलाई धेरै कुरा थाहा छैन, कहाँबाट हुन्छ बहिनीलाई घरमा ल्याएको हुनुपर्छ। अहिले म गएँ।
बुवा, कस्तो आरोप लाउँदै हुनुहुन्छ मलाई? म निर्दोष छु। मैले आफ्नो बहिनी के का लागि घरबाट निकालेँ? म कहाँ जाउँ खोज्न? हे भगवान, के दशा आइलाग्यो मलाई। बहिनी, तिमी कहाँ छौ?
हेलो, हजुर अन्तरेजी, भन्नु त। पैसाको कुरा त्यही त, त्यो 2 लाख रुपियाँ चाहिँ तपाईँले अहिले तुरुन्तै बुझाउनु पर्यो। त्यो 2 लाख रुपियाँ भएन भने फेरि तपाईँको उतातिर भिसा लाग्दैन, अहिले चाँडै नै बुझाउनु पर्छ यो चाहिँ। हजुर हो, 2 लाख तिरेपछि भिसा आउँछ, भिसा आइसकेपछि त फेरि छिटै हुन्छ नि। तपाईँ काम त छिटै हुन्छ, एकदम छिटो हुन्छ, ढुक्क हुनुहोस् न तपाईँ। त्यो पैसा चाहिँ अहिले तुरुन्तै चाहियो। हो हो हजुर हो, त्यसपछि ढुक्कै हो, हुन्छ, हो ढुक्क हुनु। एकजनासँग चाहिँ फेरि पनि 1 लाख चाहिँ मर्ने भयो। फेरि अर्को आज पनि एउटा मुर्गा मिल्यो।
1 लाख जति हुन्छ कि भन्ने सोचमा थिएँ क्या बुवा, कुरा गरिरहेको थिएँ। छिटोभन्दा छिटो पैसा ले भनेर चाहिँ त्यसलाई पनि सबै कुरा बताइदिइसकेँ मैले। त्यसलाई पनि छिटो छिटो विदेश पठाएर 1 लाख रुपियाँ कटप्प बनाउनु पर्छ बुवा।
लुडाइ त लुडाइ केटा,
लुड्याउने नि हो नि बुवा, उखानै छ नि, एकजना नेपाली नरोएसम्म अर्को नेपाली हाँस्न पाउँदैन। बेलै यही हो बुवा, लुड्याउने बेलै यही हो। गाउँमा अब बचेकुचेका र उमेर पुगेका केटाहरूलाई त सरर विदेश पठाएर सबलाई लुट्नुपर्छ बुवा। यो त काम म गर्छु नि बुवा, तपाईँ चिन्ता नगर्नुहोस् न।
काम त गर केटा, विचार पुर्याएर गर। चुचुर पुचुर गरेपछि त फेरि कटहरा जानु पर्ला फेरि।
काम कतिको विचार पुर्याएर गर्छ भन्ने कुरा त तपाईँलाई राम्रोसँग थाहा छ नि बुवा। उदाहरण यहीँ घरमै छ त, त्यत्रो मुखियासँगको सम्बन्धलाई कहाँदेखि कहाँ लिएर आएर मैले कस्तो ठाउँ पुर्याइदिएँ, त्यति कुरा थाहा छैन र तपाईँलाई?
अँ बाबु, तैँले ठिक्क बेलामा मुखियाको कुरो निकालिस्। मुखिया हाम्रो घरमा नआएको धेरै दिन भइसक्यो, तैँले ख्याल गरेस्?
हो नि बुवा, धेरै दिन भइसक्यो मुखिया बा हाम्रो घरमा नआएको। एकचोटि फोन गरौँ गरौँ जस्तो पो लागिरहेछ मलाई त। के गर्ने होला बुवा?
गर्न त गर छोरा, गर।
म एकचोटि मुखियालाई फोन गर्छु है त बुवा।
ए हुन्छ राजबाबु, म आइहाल्छु राजबाबु, हुन्छ भइहाल्छ नि। ठिक छ, म आउने तयारीमै थिएँ, तपाईँले फोन गर्नुभयो, खुसी लाग्यो। हुन्छ राजबाबु, म आइहालेँ। हस् ल ल ल, हस् ल ल। फोन गरेर त बोलाएँ, आउँछु पनि भने, फेरि अब मैले शङ्खधुरहरूलाई के भनेर कुरा मिलाउने खै? छोरी पनि घरमा छैन। ठिकै छ, केही उपाय लाग्छ।
यता यतै तपाईँले यो बहिनीलाई देख्नु भएको छ? यो फोटोमा बहिनीलाई देख्नु भएको छ?
अँ, मैले देखेको छैन।
कहाँ गयो होला मेरो बहिनी? कहाँ गयो होला बहिनी? हिँड्दा हिँड्दै थकाइ लाएर मर्न लागिसक्यो। बाउले घर कराएर ऊ बज्रो छ। बहिनी कहाँ गयो होला? बाटो हिँडेको मान्छे सबैलाई सोधिसक्यो, कसैले पनि देखाएको छैन, चिनेको छैन भन्छ। कहाँ गयो होला? हे बहिनी, हे बहिनी, तैँले दाइलाई किन यत्रो अप्ठ्यारो पारेको? तिमी जहाँ भयो नि दाइको माया छ भने घर आऊ बहिनी, जसरी नै आऊ।
दाइ सम्झेर आऊ बहिनी, जसरी नै आऊ बहिनी। यत्र दिन बसेछ बहिनी हराएको भएन, यसरी बसेर निज मार्नु। अब पानी पनि भएन, घर खोजेरै लिएर आउँछु मेरो बहिनी। बहिनी तिमीले यो फोटोमा मान्छे देख्यौ, यता गएको देख्यौ?
छैन नि, देखाएन मैले त।
फेरि कहाँ गयो होला, कहाँ गयो होला म फोन। हिँड्दा हिँड्दै थकाइ लाएर मर्न लागिसक्यो। बाउले घर कराएर ऊ बज्दो छ।
राजबाबु, तपाईँले फोन गर्नुभएको थियो, म त आइपुगिहालेँ।
मुखियाजी, धेरै समय हराउनु भयो तपाईँ, केही समस्या पऱ्यो क्या हो?
समस्या त ठुलै होला जस्तो छ शङ्करदेवजी, किनभने मेरी छोरी छाया घरमा नभएको धेरै दिन भइसक्यो। सारा संसार खोजिसकेँ, कोही पाउन सकेको छैन। कहाँ गई, के गरी, अत्तो पत्तो छैन।
हँ, छोरी हराइ रे, कहाँ गइन् त तपाईँकी छोरी? कतै तपाईँले हामीमाथि षड्यन्त्र गर्न लाग्नु भएको त होइन? यत्तिका समयसम्म कुनै दिन पनि तपाईँले छोरी हरायो भनेर हामी कहाँ कहिले पनि आउनु भएको थिएन। आज एक्कासी छोरी हरायो भनेर आउँदै हुनुहुन्छ। खासमा कुरो के हो त मुखिया बा?
म पनि अचम्मितै छु राजबाबु। आजसम्म घरबाट कहीँ ननिस्केको छोरी एक्कासी छोरी घरमा नहुँदा मलाई ठुलो पीडा छ। त्यहाँमाथिको फेरि धेरै समयसम्म घर नआएको छोरो दीपक आइपुगेको छ। दीपक घरमा आइपुग्नु, घरबाट बहिनी चाहिँ हराउनु, यहाँ कतै रहस्य छ कि जस्तो लागिरहेछ।
ठिक भन्नुभयो मुखिया बा, यो कुरामा चाहिँ हामीलाई पनि शङ्का थियो। तपाईँको छोरो एक्कासी घर आइपुग्नु, कहिले काहीँ नजाने तपाईँको छोरी एक्कासी घरबाट अन्त्य जानु, यसमा चाहिँ केही न केही रहस्य लुकेको छ मुखिया बा। तपाईँको छोरामाथि यो कुरामा गहिरो निगरानी राख्नुपर्ने भयो मुखिया बा।
निगरानीको त कुरै नगर्नुहोस् न राजबाबु। त्यसलाई मैले घरमा कुकुरलाई भन्दा बढी भनेर बहिनी खोज्न जा भनेर पठाइसकेको छु।
मुखियाजी, हाम्रो पनि समाजमा इज्जत छ, त्यसै हामीलाई घुमाउन नखोज्नुहोस्।
त्यही त भनेको, हामी पनि इमान जमानमा चलेको मान्छे हो मुखिया बा। तपाईँले छोरी दिन्छु भन्नुभयो, हामी सहनशील भएर बस्यौँ। प्रकाशलाई विदेश पठाइदिए भन्नुभयो, विदेश पठाइदियौँ। हामीलाई पनि कति ठाउँबाट चाहिँ छोरी दिन्छु भनेर प्रस्तावहरू आएका थिए। हामीले सबलाई टुक्राएर हजुरकै छोरीसँग बिहे गर्छु भनेर बसेको थिएँ म पनि। फेरि आज आएर छोरी हरायो भन्ने, के तपाईँले हामीमाथि खेल त खेल्नु भएको होइन? यो त सुहाएन नि मुखिया बा अलि।
त्यसो नभन्नुहोस् न राजबाबु, तपाईँहरू ढुक्क हुनुहोस्। कसरी हुन्छ, कहाँबाट हुन्छ, मेरो छोरी म हजुरकै जिम्मा लगाएर छोड्छु। होला कतै साथीकोमा गएकी हुनसक्छ। मैले छोरोलाई खोज्न पठाएको छु।
सधैँ आशै आशामा मात्रै मेरो जिन्दगी बित्ने भयो मुखिया बा।
यसलाई मूर्त रूप दिएर वास्तविकमा बदल्न पाए पो अलि मजा आउँछ हौ मुखिया बा।
तपाईँ नआत्तिनुहोस् राजबाबु, मैले छोरालाई पनि खोज्न पठाएको छु, म आफू पनि लागि पर्नेछु। तपाईँको आशालाई निराशामा बदल्न दिन्न। कसरी हुन्छ मेरो छोरी छाया तपाईँकै बनाएर छिटोभन्दा छिटो म पुरा गर्नेछु मेरो बाचालाई।
हुन्छ मुखिया बा, तपाईँ आफ्नो छोरालाई पनि कब्जामा लिएर आफ्नो छोरी खोजेर चाँडोभन्दा चाँडो आफ्नो घरमा आफ्नी छोरीलाई लिएर आउने वातावरण गर्नुहोस् मुखिया बा। त्यसो भए हामी पनि त्यही आशाका साथ अगाडि बढ्नेछौँ।
हुन्छ राजबाबु, मैले यो कोसिस गरिरहेको छु, मैले सक्दो कोसिस गरिरहेको छु। छिटोभन्दा छिटो छोरी पत्ता लगाएर हामीले अब तपाईँको बिहेको लागि तयारी गरिहाल्नुपर्छ। यो काममा ढिला गरेर हुँदैन। छोरी भेटिने साथै तपाईँको बिहे गरिहाल्नुपर्छ। हस्, अहिलेलाई म लाग्छु।
हुन्छ, हस् हस्।
कहाँ गयो होला मेरो बहिनी? आफ्नो इष्टमित्र, आफ्नो आफन्त भन्ने ठाउँमा सारा संसार खोजिसकेँ, सारा संसार फोन गरिसकेँ, आजसम्म अत्तो पत्तो केही छैन। अब कहाँ जाउँ होला खोज्न? घर जाउँ, बहिनीलाई नलिकन घर जाउँ भने बाउले टिकी खान दिँदैन। कहाँ गयो होला त?
दाइ कता गएर आउनु भएको? अनुहार पनि निकै मलिनो छ, के भयो?
के हुनु र नानी, आज बहिनी हराएको 5-6 दिन भइसक्यो। सारा संसार खोजेँ, काहीँ पनि भेट्दिनँ। बाउले घरमा बहिनी ल्याउने भने तँलाई घरमा बस्न दिन्न भनेको छन्। पहिला पनि गलत त्यारै निकाले।
ए भनेपछि तपाईँको बहिनी हराइ? अस्तिसम्म त घरमै देखेको थिएँ त। मेरो पनि अलिअलि लेनदेन थियो कि मेरो पैसा तिर्नुपर्छ भनेर भागी।
आफूलाई बहिनी हराएको कत्रो चिन्ता छ, उसलाई भने पैसाकै ठुलो छ। कति आइरहेको छ।
ए दाइ के भयो, किन टोलाउनु भएको?
किन टोलाउनु नानी? बहिनीले गरेको ऋण म तिरिहाल्छु नि। बहिनी कतै गएकी होली आइहाल्छ, आएपछि म तिम्रो ऋण हिसाब गरेर तिरौँला नि त। हुन्न र? केही समय त पर्ख न, बहिनी त आउन देऊ। बहिनी एक दुई दिन तिमीले घरमा नदेख्दैमा यत्रो ठुलो कुरा सोचिहाल्नु पनि त हुँदैन नि नानी। मेरो बहिनी त कुनै आफ्नो आफन्त भएर गएकी होली आइहाल्छ।
धेरै कुरा गर्ने मेरो फुर्सद छैन, जति सक्दो चाँडो मेरो पैसा चाहिन्छ। अहिले चाहिँ हिँड्नु।
महाशय एक्लै पो आउनु भएको छ त? बहिनी खै? बहिनी खोजेर लिएर आइज भने एक्लै आएर सुख पाइन्छ?
बुवा हजुरले के भनिबक्सेको यस्तो कुरा? मैले आफ्नो आफन्त इष्टमित्र सारा संसार खोजिसकेँ, कहीँ भेटेको छैन। एक दिन न 5 दिन त भेटेला नि बहिनीलाई।
अझ एक दिन न 5 दिन भन्छस्? जब त घरमा आइस अनि बहिनी हराई।
एक दिन न 5 दिनमा भेट्छु, भेटिन्छ। यस्तै गर्दै गइस् भने अब तँलाई म केस हाल्छु। तँलाई केस मात्रै होइन, पहिला याद छ होला नि मैले गलत त्याएर निकालेको, कि बिर्सिस्? यस्तै गर्दै गइस् भने घरबाट गलत्याउने मात्रै होइन, तँलाई आजीवन कारावास हुने सजाय हुने गरी म मुद्दा हाल्छु। किन बोल्दैनस्? किन चुपचाप बस्छस्? सधैँ यसरी नबोलेर पार पाइन्छ? किन बोल्दैनस् त? त नबोल्नुमा कुनै न कुनै गहिरो रहस्य लुकेको छ तँमा। छिटोभन्दा छिटो बहिनी यहाँ चाहियो मलाई। होइन, के भइरहेको छ मेरो घरमा? एउटा महाशय ढुङ्गो बोल्ला मान्छे बोल्दैन, जुरुक्क उठेर हिँड्नुभयो भित्र उहाँ। आफूलाई यहाँ छोरी हराएकोमा कत्रो चिन्ता छ। अब एउटा महाशय बोल्दैन बोली भित्र जानुभयो, यहाँ छोरी कहाँ गई, के गरी, खाई खा छैन, के गरेछ अत्तो पत्तो छैन, के गर भयो। अब एकछिन आराम गर्छु म पनि। के गरेर बस्नु त, दिन पनि कस्तो बोर लाग्दो दिन भएको। एउटा महाशय सोधेको कुरा एक शब्द बोल्दैन, केही भन्दैन। अब के उपाय लाउने त? मनमायालाई बोलाएर केही कुराहरू सोध्नुपर्छ क्या? त्यसले केही आइडिया दिन्थे कि, केही उपाय लगाउँथे कि? फोन गर्नु पर्यो त्यसलाई।
ओहो मुखिया साहब, के गरेर बसिरहनु भयो?
होइन, के हो मनमाया, तँलाई नै फोन गरेर बोलाउनु पर्यो भनेर मोबाइल झिकेको मात्र थिएँ, टुप्लुक्क आइपुगिस्। तेरो आयु चाहिँ लामै छ क्या?
ए हो र, अनि के कति कामले बोलाउन खोज्नु भएको थियो मलाई?
के कति कामले हुनु मनमाया, मेरो घरमा त प्रलय भइरहेछ नि।
अँ त नि, मैले पनि त्यस्तै सुनेको थिएँ। अघि त्यहाँ तल दिपक दाईलाई भेटेको थिएँ, छाया हरायो भन्दै थिएँ। के यो कुरो सत्य हो र?
तैँले सही कुरो सुनिछस्। हो, मेरो छोरी एक हप्ता भइसक्यो घरमा नभएकी। तैँले केही उपाय लगाउँछस् कि? अब मेरो छोरो भनाउँदा आएको छ, छोरो आउने बित्तिकै छोरी घरबाट गायब भएको छे। अब केही उपायहरू तैँले लगाउँछस् कि भनेर बोलाउन ठिक्क परेको, त टुप्लुक्क आइपुगिस्।
त्यही त भने मुखिया साहब, अहिले दिपक दाईले कुरा गरे सुनेर अब चाहिँ हामीलाई काम गर्न सजिलो होला कि भनेर तपाईँलाई भेट्ने आइपुगेँ नि।
अब त आफै भन्न मनमाया, घरमा छोरी हराएकी छे। छोरी खोज्न भनेर गएको एउटा दाइ चाहिँ घरमा आउँछ, सोध्यो एक शब्द बोल्दैन। उता शङ्खधुरलाई मेरो छोरी तपाईँलाई नै बुहारी बनाएर घरभित्र भित्र्याउने वातावरण म मिलाउँछु भनेर मैले मक्ख बनाएको छु। खै तपाईँको छोरी भन्छ। उता राजबाबु त्यस्तै। मैले अन्त केटी शुद्ध मैले चाहिँ छोडिसकेँ, कति कुराहरू आएको थियो बिहेको लागि, तपाईँको छोरी कुरेर बसेको छु, आज आएर छोरी हराई भनेर भन्नुहुन्छ भनेर राजबाबु भन्छन्। अब म के गरौँ के नगरौँ अन्धधुन्धमा परे मनमाया। तैँले के उपाय लाउँछस् कि?
कुरा त यहाँनिर आयो नि मुखिया साहब। अब यही मौका पारेर त्यो दिपकलाई अपहरण गरेको मुद्दामा जेल हाल्नुपर्छ।
मनमाया, तैँले अति राम्रो उपाय दिइस् हेर। मलाई पनि यो दिपकेलाई घर आएर राख्न मन कहाँ छ र? अब पहिले नै गलत त्यार निकालेको।
अँ साँच्ची, त्यो दिपक दाईले बुहारी चाहिँ सँगै ल्याएको छ कि छैनन् नि?
हेर मनमाया, त्यसको कुरो मेरो अगाडि नगर।
त्यसले सँगै लिएर आएको भए म त्यसलाई यसरी घरभित्र छिर्न दिन्थेँ? अस्ति नै गलत निकालिदिइसक्थेँ फेरि।
त्यो त हो के मुखिया साहब, तर यो छाया चाहिँ गई कहाँ? तपाईँलाई थाहा छ कि? तपाईँको र मेरो मात्र कुरो है।
यो दीपकै निर्दोष छ हेर मनमाया, यसले अपहरण गरे पनि छैन, कतै लुकाएको पनि छैन, यसलाई बहिनीको विषयमा केही थाहै छैन। मेरो छोरी छाया त्यो अप्सरा नानीसँग गएकी छ, त्यो अप्सराले कतै लुकाएर राखेकी हुनुपर्छ।
ए, एउटै ढडीमा दुईटा माछा।
होइन, तेरो कुरो मैले अलि बुझिनँ नि मनमाया। म भन्दा बढी तैँले त मायुर मायुर कुरा गर्न थालिस् त। तैँले भन्न खोजेको चाहिँ के हो?
कुरो यस्तो छ के मुखिया साहब, त्यो अप्सरा पनि तपाईँको र मेरो विरुद्धमा लाग्ने मान्छे हो, त्यसलाई पनि गाउँबाट गर्नुपर्छ।
होइन, के भने कि मनमाया तैँले अप्सरालाई पनि पार्ने र भने? गाउँबाट निकाल्न हुँदैन त्यसलाई। त्यो नानी त सोझै लाग्छ त हो मलाई, तिनले त त्यस्तो केही पनि गरे जस्तो लाग्दैन।
मुखिया साहब पनि कुरा गर्नुहुन्छ, छायासँग मिलेर त्यो अप्सराले जसरी पिँडालुमा खोइरा लाएर भित्रभित्रै सकाउँछ नि, तपाईँलाई त्यसै गरी सकाउन लागिसकेको छ। अलि सोचेर हिँड्ने गर्नुहोस्।
हो र भने त्यसो भए तैँले गरेको कुरा त ठिक हो। हाम्रो बिचमा जो तगारो बनेर आउन खोज्छ त्यसलाई त पन्छाउनै पर्छ नि मनमाया।
ल ल मुखिया साहब, अप्सराले कतै न मलाई कुरा खोली पो हाल्छ कि, म यसो गएर अप्सराकोमा छाया छ कि कुरो खोलिहाल्छु।
सही कुरो गरिस् मनमाया। हुन्छ, कुरो चाहिँ राम्रोसँग सोध है, हाम्रो कुराहरू फेरि पत्ता पाउली नि त्यसले।
ल ल मुखिया साहब, अहिले चाहिँ म जान्छु है।
ल हुन्छ मनमाया। यसले चाहिँ केही गरे जस्तो छ। हुन त मेरो दाहिने हात भनेकै यही एउटी त छे।
ओहो अप्सरा, आउनु बस, तिमीसँग एउटा सानो कुरा गर्नु छ कि।
हुन्छ भाउजू। के कुरा हो र भाउजू, भन्नु न।
कुरो के हो भने नि अप्सरा, छाया घरमा छैन अरे। यो छाया कता गएछ तिमीलाई केही कुरो थाहा त? तिमी त उसको मिल्ने साथी।
के कुरा गर्नुहुन्छ भाउजू? छाया त मेरै घरमा गएको थियो मसितै, अनि हामी एकछिन कुरा गऱ्यौँ, अनि रात पऱ्यो, अनि म घर जान्छु है भनेर गएको थिएँ त घर पुगिनँ र।
खोइ अप्सरा, मैले पनि अघि दीपक दाईलाई भेटेको थिएँ, बाटोमा निकै मलिन अनुहार लिएर बसिरहनु भएको थियो। के भयो दाई भनेको, बहिनी हराएको एक हप्ता भइसक्यो बहिनी अझै भेटिएन भन्दै हुनुहुन्थ्यो, त्यही भएर तिमीलाई थाहा छ कि भनेर सोधेको नि।
ला हो र भाउजू, त्यसो भए कहाँ गएछिन् त छाया? अस्ति मसँगै म मेरो घर जाँदा पनि मसँग त्यस्तो केही कुरा गरेर त थिएनन्। अनि मुखिया बासँग चाहिँ भेट्नु भएको छैन? मुखिया बाबाले नि केही कुरा गर्नुभयो होला नि।
कहाँ भेट्नु नि अप्सरा, छैन नि, के नै काम छ र त्यो मुखियालाई भेट्नुपर्ने।
ए, म पनि छायालाई नभेटेको निकै दिन भएको थियो, छाया घरतिरै छ कि भनेर छायाको घरतिर जान लागेको।
ल ल अप्सरा जाऊ, तिम्रो त मिल्ने साथी हो के रे, यसो घरमा नभएको बेला खोज खबर त गर्नु पर्यो नि।
त्यही त भाउजू, मलाई नि केही अत्तो पत्तो थिएन, तपाईँले भनेपछि मात्र थाहा भयो। अब मुखिया बालाई भेट्छु, मुखिया बाले कतै पठाउनु भयो कि, दीपक दाई नभए बेलामा मुखिया बाले कतै पठाउनु भयो कि, त्यही भएर दीपक दाईलाई थाहा नहुन नि सक्छ। म एकचोटि मुखिया बालाई सोध्छु नि त।
ल ल अप्सरा जाऊ, म पनि त्यतै मासतिर गएर आएको, कुरो के रहेछ बुझेर आऊ, अनि मलाई नि यसो भेट्दाखेरि भन है।
हुन्छ भाउजू।
ल जान्छु है।
हस्।
ए अप्सरा आइपुगिस् त? एक हप्ता भइसकेको थियो त, बिचमा आएकी थिइनस्। कहाँ गएको थिइस् एक हप्तासम्म? बस्न यहाँ।
किन र मुखिया बा, के भयो? हजुर त मसँग रिसाउनु भएको जस्तो देखिन्छ।
रिसाउनु न नरिसाउनु, आफूलाई यहाँ कहाँ जाउँ के गरौँ छटपटी भइरहेको छ। तिमीहरू भने बुझी बुझी पनि नबुझे झैँ गर्छौ।
के कुरा हो र मुखिया बा? मलाई त केही पनि थाहा छैन।
थाहा पनि कसरी होस् त, कहाँ लुकाएर आएकी छेस्?
लुकाएको रे? के लुकाएको भन्नुभयो मुखिया बा? म त बाटोमा मनमाया भाउजूलाई भेटेको थिएँ, अनि मनमाया भाउजूले छाया त घरमा छैन रे भनेर भन्नुभयो, अनि त्यही भएर म तपाईँलाई सोध्न आएको।
मलाई कहाँबाट थाहा हुने? अस्ति केही दिन अगाडि तँसँगै मेरो छोरी छाया र तँ सँगसँगै यहाँबाट निस्केर गएको होइन? त्यो दिनबाट घर फर्केर आएकी छैन। तैँले कतै लुकाएर राखेकी हुनुपर्छ। भन, कहाँ लुकाएर राखेकी छिस्?
कस्तो नचाहिँदो आरोप लाउनु भएको मुखिया बा? छाया त त्यही दिन बेलुकै मसँग घर जान्छु अप्सरा भनेर निस्केको थिएँ।
के गर्न खोजेको यिनीहरूले? दाइ चाहिँ दीपकै हेऱ्यो त्यस्तै छ, सोधेको कुरा एउटा शब्द बोल्दैन। अहिले आएर अप्सरा पनि त्यस्तै लाग्छ। भन, कहाँ पहिला लगाइदिस् कि के हो? तँ त पहिला मलाई साह्रै सोझो लाग्थ्यो, अहिले आएर विभिन्न छलकपट गर्न थाल्छिस् त। सँगसँगै गएको मान्छे अहिले आएर थाहा छैन, फर्केर गएथी यतै आथी, के भने कि तैँले?
मलाई झुटो आरोप नलगाउनुहोस् मुखिया बा। मैले छायालाई के को लागि लुकाउने, किन लुकाउने? मैले छायालाई लुकाएर अन्त पठाएर के पाउँछु र मुखिया बा?
के पाउने के नपाउने अब थाहा पाउँछौ तिमीहरूले। मेरो छोरी छाया केही दिनभित्र मेरो घरमा आइपुगिन भने तँलाई र दीपकलाई कहाँ पुर्याउनु पर्छ, के गर्नुपर्छ मात्रै त्यो त मलाई थाहा छ।
खोइ मुखिया बा, हजुरले के भन्न खोज्नुभयो मैले त केही बुझ्नै सकिनँ। छाया हराएको पीडा त मलाई पनि छ नि, आखिर ऊ पनि त मेरो मिल्ने साथी त परे।
मलाई अरू कुरा केही पनि थाहा भएन। दीपक र तँ भएर केही दिनभित्र मेरो छोरी छाया यो घरमा ल्याएनौ भने के गर्नुपर्छ कसो गर्नुपर्छ मलाई थाहा छ। मलाई अहिले यो टाउको दुखिरहेको बेलामा यहाँ तनाव दिन नआइज, लागे हुन्छ आफ्नो बाटो। नचाहिने नाटक गर्न आउँदो रहेछन् दुनियाँ कुरा बोकेर।